सरकार राज्यले चाहिँ संविधान ऐन कानुनमा अधिकार दिने तर त्यसलाई जीवन व्यवहारमा लागू नहुने यो समस्या जे छ यो समस्यालाई हल गर्नमा केन्द्र प्रदेशमा पनि आवश्यक छ। तर स्थानीय तह प्रत्यक्ष अलि प्रभाव पर्ने सरकार भएका कारण जो चाहिँ ध्यान आकर्षण भएको छ यो राम्रो कुरा छ। तर अब यिनी कार्यक्रमहरूलाई हामीले कसरी समेट्ने, के गर्ने भन्ने कुरा र यहाँको सापेक्षतामा कुन राम्रो हुन्छ भन्ने कुरा हामीले चाहिँ कार्यक्रमलाई रुजु गर्नुपर्छ। एकैपटक सबै कार्यक्रम गर्न सकिँदैन। यसलाई नीति तथा कार्यक्रममा ढाल्ने र यसलाई बिस्तारै पिकअप गरेर जाने। अहिले हामीले केही कार्यक्रमहरू चाहिँ मोडेलको रूपमा अगाडि बढ्न सक्ने कार्यक्रमहरू तय गर्छौँ तपाईँहरूले दिएका मागबाट। र अहिले एउटा राम्रो कुरा चाहिँ ल्याउनु भयो होइन, सहिद सेतु वि.क. पार्क गराउने भन्ने होइन। अझ यहीँकै बासिन्दा र जनआन्दोलनमा शहीद भएका कारण हामीले यहाँ त्यस्तो बनाउन सक्छौँ भने अब सङ्घर्ष समितिको अध्यक्षज्यू पनि यतै हुनुहुन्छ, अरू पनि साथीहरू हुनुहुन्छ यहाँ धेरै, नतरी चाहिँ खजुरामा त्यो गर्न सकेपछि हामीलाई सबभन्दा राम्रो हुने थियो। किनकि जनआन्दोलनको बेला बाँके जिल्लामा जीवन बलिदान दिने महान शहीदलाई हाम्रै चाहिँ उनकै कर्म क्षेत्रमा नै हामीले उभ्याउँदाखेरि न्यायसङ्गत हुन्थ्यो होला। यस्तो त्यो भयो भने चाहिँ सरसल्लाह गरौँला, यसलाई पनि अगाडि बढाउँला। अरू बाँकी हामीले केही गरेका कामहरू छन्, केही गर्न बाँकी रहेका छन्, बाँकी रहेकाहरूलाई हामीले कसरी गर्नुपर्छ हामी विशेष जोड दिनेछौँ। धन्यवाद।
नमस्कार र धन्यवाद पनि दिन चाहन्छु। आज यस खजुरा गाउँपालिकामा हाम्रो यो संयुक्त दलित सङ्घर्ष समिति जुन हामीले ज्ञापन पत्र बुझाउन आएको थियौँ र हासिलमा बस्नुभएको हाम्रो आदरणीय खजुरा गाउँपालिकाका अध्यक्ष डमरबहादुर वि.क र हाम्रो प्रशासन अधिकृत बसबहादुर सर र हाम्रो लेखा अधिकृत प्रदीप सुनारज्यू र हाम्रो आदरणीय सङ्घर्ष दलित समितिको संयोजक सचिव र सम्पूर्ण टिमलाई यस खजुरा गाउँपालिकामा स्वागत गर्दै र आगामी दिनमा जुन हामीले यो संयुक्त दलित सङ्घर्ष समिति हामीले जुन अहिले गठन गरिरहेका छौँ हामी यो बाँके जिल्लाभरि नै हाम्रो पनि यो संयुक्त दलित समिति चाहिँ जसरी हामीले अहिले गठन गर्दै पालिका पालिकामा हामीले पेश गरिरहेको छौँ, त्यसमा चाहिँ तपाईँहरूको पनि मध्यनजर गर्दै यसलाई कसरी अगाडि बढाउने भन्दै यसलाई चाहिँ राम्रो ढङ्गले कसरी लग्ने त धेरै दलित समुदायका दिदीबहिनीहरू पछाडि पर्नुभएको छ। जहाँ जाउँ जहाँ सुन्छौँ हामीले दलित समुदायकै दिदीबहिनीहरूको पीडाहरू, दलित दाजुभाइहरूको पीडाहरू हामीले त्यो पोख्न हाम्रो कानमा सुनिरहेको हुन्छ। जुनसुकै ठाउँमा मिडिया कर्मीमा हेर्न जाऊँ त्यो पनि हाम्रै दलित समुदायकै घर दैलोमा परेको हुन्छ। त्यसलाई चाहिँ हामी एकजुट भएर एकसाथ भएर अगाडि बढ्नुपर्छ भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।